नमस्कार, कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आज मात्रै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवादको लागि नेपाल बार एसोसिएसनलाई आह्वान गर्नुभयो। तर नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आह्वानलाई अस्वीकार गर्दै राजीनामा नै दिनुपर्ने अडानमा अडिग नै रहेको छ। नेपाल बार एसोसिएसन मात्र होइन, पूर्व न्यायाधीश फोरम पनि जुन आह्वान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गर्नुभयो, उक्त आह्वान कतै न कतै त्यो भ्रष्टाचारलाई लुकाउने नियतको साथमा आएको भनेर टिप्पणी गरिराखेको अवस्था देखिएको छ। अब यो अवस्थामा नेपाल बार एसोसिएसनको आन्दोलन कसरी अगाडि बढ्ला र अहिले न्यायालयमा देखिराखेको जुन स्थिति छ यसको निकास के, यो विषयमा संवाद गर्नको लागि आजको जनता बहसमा हामीले आमन्त्रण गरेका छौँ अधिवक्ता ओमप्रकाश अर्याललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब आज जसरी प्रधान न्यायाधीशले आह्वान गर्नुभयो संवादको लागि बारले अस्वीकार गरिसकेको अवस्था छ, यसलाई चाहिँ यो आह्वानलाई नै यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
आह्वान त अब बल्ल अहिले आएर चाहिँ आह्वान गर्नु हो, यो कुरा त धेरै अगाडिको कुरा हो। तर अब जब आन्दोलन चाहिँ उत्कर्षमा पुग्यो त्यसपछि बल्ल आह्वान गर्नुभएको छ। त्यसकारण यो आह्वानको कुनै अर्थ छैन र उहाँले आह्वान गरे पनि उहाँसँग संवादमा बस्न मिल्ने अवस्था नै छैन अहिले। किन उहाँ यति चाहिँ न्यायबाट यति धेरै विचलित हुनुभएको छ कि त्यो चाहिँ उहाँसँगै बसेर अब संवाद गर्ने अवस्था पनि छैन।
तर उहाँले जुन बताइराख्नु भएको छ नि, आफूमाथि उहाँमाथि लागिराखेका आरोप चाहिँ सत्यमा आधारित छैन र अहिले जुन स्थिति देखा परिराखेको छ यसको उत्तम विकल्प भनेको, यसको निकास भनेकै संवाद मार्फतबाट मात्र हुन्छ भन्ने कोणबाट चाहिँ विज्ञप्तिमा त्यसरी उल्लेख गरिएको छ। त्यसलाई चाहिँ
अब उहाँले अब यी जुन तथ्यसहित आएका छन् अहिले त समाचारहरू, जस्तो अब संवैधानिक पदहरूमा भागबन्डा गर्नुभयो भन्ने कुरा अब त्यो चाहिँ तथ्य जगजाहेरै छ। त्यसै गरेर मन्त्री पनि उहाँले चाहिँ दुईवटा मन्त्री माग्नु भएको थियो, एउटा पाउनुभयो, अरू राजदूतका पदहरू पनि माग्नु भएको थियो भन्ने छ। अब मन्त्रीले राजीनामा नै दिनुभयो, अब त्यो कुरा पुष्टि नै भइसक्यो। त्यसै गरेर अब न्यायमा अवरोध गरेको उहाँले नै हो। विभिन्न संवैधानिक पदका यो मुद्दाहरूमा, संविधान नियुक्ति सम्बन्धी मुद्दाहरूमा उहाँले त्यसलाई चाहिँ अवरोध गर्नुभयो, त्यो पनि उहाँले नै गरेको कुरा हो। अब त्यसपछि विकृति विसङ्गति भ्रष्टाचारका कुराहरू त यो अब कति छ कति छ, यो असङ्ख्य छ। त्यसकारणले यी सबै हिसाबले हेर्दाखेरि उहाँ त्यो पदमा बस्नको लागि अनुपयुक्त हुनुहुन्छ। उहाँप्रति जनताको विश्वास छैन। विश्वास टुटिसकेपछि राजीनामा दिने हो। अब राजीनामा दिनुहुन्न भनेदेखि चाहिँ अब हामीले अहिले दबाब दिइराखेका छौँ, राजीनामाकै लागि दबाब दिएको हो। उहाँले चाहिँ अब नैतिकताको आधारमा राजीनामा दिने समय त घर्किसक्यो, अब त हाम्रो आन्दोलनको दबाबको आधारमा पनि राजीनामा दिनुपर्ने हुन्छ। किन भन्दा राजीनामा भनेको एउटा परिस्थितिलाई हेरेर दिने अवस्था हुन्छ। परिस्थितिलाई हेरेर, यो त मेरो स्वेच्छाको विषय हो भन्ने मात्रै हुँदैन, परिस्थिति अनुसार राजीनामाको निर्णय गर्नुपर्ने हुन्छ। यो परिस्थिति भनेको राजीनामाको लागि चाहिँ अब विलम्ब नै भइसक्यो। अब त मान्छेले उहाँमाथि अब छानबिन अनुसन्धान गरेर मुद्दा नै चलाउनुपर्छ। किन भन्दा उहाँले सेटिङ गर्नुहुन्छ, बेन्च सपिङ गर्नुहुन्छ, उहाँले चाहिँ अब विभिन्न व्यापारीहरूसँग पनि उहाँको मिलेमतो छ, पैसा विदेशमा पठाउनुहुन्छ, विदेशमा पनि लगानी गर्नुभएको छ भन्ने कुरा। अनि उहाँले एउटा सङ्गठित रूपमा चाहिँ भ्रष्टाचारीहरूको सञ्जाल नै बनाएर, बिचौलियाहरूको सञ्जालै बनाएर पुरै चाहिँ त्यो भ्रष्टाचार गर्ने, पैसा कमाउने नै उद्देश्य राखेर उहाँ पदमा बसिरहनु भएको छ भन्ने सम्मका कुराहरू, त्योसँग सम्बन्धित तथ्यहरू, परिस्थितिजन्य
जस्तो उदाहरणको रूपमा के बताउन सकिने अवस्था छ?
जस्तो चाहिँ उहाँले अब उहाँको यो चाहिँ भाइको कुरा छ, भाइको कुरा जगजाहेरै छ, अहिले नाम मैले किन लिनु होइन। उहाँको भाइले चाहिँ यही धन्दा मात्रै गर्नुहुन्छ। उहाँ एक किसिमले ब्याङ्कबाट पटक पटक टाट पल्टिसकेका मान्छे अहिले जब प्रधान न्यायाधीशको रूपमा उहाँले आफ्नो दाइलाई पाउनुभयो त्यसपछि उहाँ दिन दुगुना रात चौगुना उहाँ अरबपति भइसक्नुभयो। उहाँको पैसा बाहेक अरू केही कुरै हुँदैन होइन। उहाँको खालि मुद्दा झगडिया भनेको उहाँको लागि ग्राहक हो, त्यो अवस्था छ। त्यसै गरेर चोलेन्द्र शमशेरले चाहिँ कतिपय बिचौलियाहरूलाई नै संवैधानिक पदमा नियुक्ति गर्नुभयो, त्यो चाहिँ संवैधानिक पदहरूमा। त्यसपछि न्यायाधीश पदहरूमा बिचौलिया नियुक्ति गर्नुभयो र ती त्यसरी नियुक्त भएका वकिलको आवरणमा रहेका बिचौलियाहरूलाई नियुक्ति गर्नुभयो र तिनले अहिले पनि चाहिँ बिचौलियाकै काम गर्छन्, तिनले पनि सम्पत्ति जोडिसकेको अवस्था छ। यसरी हेर्दाखेरि उहाँले अब कहीँ पहिलेदेखिको कुरा, उहाँले अब कहीँ झगडा परेको जग्गै देख्न नहुने होइन, त्यो चाहिँ लिदिहाल्ने, होइन? अनि चाहिँ पैसा पनि अब किलोमा जोखेर क्विन्टलसम्म लिने भन्ने कुरा त एउटा हाम्रो वरिष्ठ अधिवक्ताले, पूर्व महाधिवक्ताले भनिहाल्नुभयो। हो, यस्तो परिस्थिति भइसकेपछि उहाँ कसै गरी पनि त्यो पदमा बस्न मिल्दैन। उहाँ पदमुक्त भइसकेपछि पनि उहाँमाथि गम्भीर किसिमको छानबिन र अनुसन्धान हुनुपर्छ र उहाँलाई चाहिँ भ्रष्टाचारको, सम्पत्ति शुद्धिकरणको, ठगीको मुद्दा उहाँ र उहाँको चाहिँ बिचौलियाहरूको सञ्जालमा आबद्ध सदस्यहरूलाई गर्नुपर्छ भन्ने सम्मको जनस्तरबाट त्यो माग अगाडि आएको छ।
तर अहिले उहाँले जसरी सर्वोच्चकै न्यायाधीशको संयोजकत्वमा गठित समितिले जुन प्रतिवेदन दिएको अवस्था थियो, उक्त प्रतिवेदनलाई पनि म कार्यान्वयन गर्नको लागि अग्रसरता देखाउँछु र न्याय क्षेत्रको शुद्धिकरणको लागि स्वयं सर्वोच्च अदालतले नै अग्रसरता लिएर गठन भएका विभिन्न समितिहरूका सुझावहरू जे छन् त्यसको लागि पनि म अगाडि बढ्छु भन्ने पनि कतै न कतै यो विज्ञप्तिमा देखिएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो यहाँहरूको मुख्य मागमा यो पनि थियो नि होइन?
त्योभन्दा यो थियो, यो यही कुराले नै उहाँ चाहिँ बिचौलियाहरूको नाइके हो भन्ने कुरा जुन बारको अध्यक्षले भन्नुभयो, यही प्रतिवेदन समेतको आधारमा भन्नुभएको हो। किन त्यो प्रतिवेदनमा अदालतमा चाहिँ बिचौलियाहरू छन्, कतिपय न्यायाधीश नै बिचौलिया छन् र त्यसलाई तिनीहरूको संरक्षण भएको छ, नेतृत्वले नै संरक्षण गरेको छ भन्ने कुराको सङ्केत गरेको छ। अहिलेको नेतृत्व भनेको त चोलेन्द्र श्रीमान नै होला। पहिलाभन्दा भ्रष्टाचार बढ्यो भनेपछि त त्यो उहाँकै कारणले बढ्या होला। सुधारको उहाँ चाहिँ बाधक बन्नुभयो भन्ने निष्कर्ष निकालेका हौँ हामीले। सुधारको बाधक बन्या हुनाले हामीले उहाँको राजीनामा मागेका हो नि त। उहाँ सुध्रिने अवस्था हुन्थ्यो, उहाँले फेरि चाहिँ विश्वास आर्जन गर्न सक्ने अवस्था हुन्थ्यो भनेदेखि त हामीले राजीनामा माग्दैन थियो होला नि। अब अहिले के छ भने अब त तथ्यहरू जो चाहिँ एउटा प्रारम्भिक एउटा छानबिनबाट आउने तथ्यहरू जो छ त्यो मिडियाबाट आइसक्यो, सर्वोच्च स्वयंको प्रतिवेदनले पनि भनिसक्यो। अब यसमा त के छ भने यसपछिको स्टेप भनेको त गम्भीर प्रकृतिको अनुसन्धान हो उहाँमाथि। त्यस कारणले उहाँले अब म मिलाइहाल्छु, म चाहिँ वार्तामा बसौँ भन्ने कुरा त्यो त टरिसक्यो। किन भन्दा उहाँ वार्तामा बस्ने होइन कि उहाँमाथि अब अनुसन्धान हुनुपर्छ। अब अनुसन्धान हुनको लागि त उहाँ पदमा भई भई त अनुसन्धान हुन सक्दैन नि। पदबाट चाहिँ पदमुक्त भइसकेपछि उहाँ चाहिँ उहाँमाथि गम्भीर किसिमको अनुसन्धान हुनुपर्ने हुन्छ।
अब बारले लगातार आन्दोलन गरिराखेका छ, तर अहिलेसम्म पनि प्रधान न्यायाधीश म कुनै पनि हालतमा राजीनामा दिन्न भन्ने अडानमा अडिग देखिनु भएको छ। यो अवस्थामा एकातर्फ यहाँहरूको आन्दोलन, अर्कोतर्फ उहाँको अडान, अनि चेपुवामा चाहिँ नागरिकहरू परिराखेको देखिएको छ। यो अवस्था चाहिँ कहिलेसम्म जाला?
यो अवस्था त टुङ्गिसक्नु पर्थ्यो नि। उहाँले चाहिँ यो बारले जो न्यायिक क्षेत्रले, पूर्व न्यायाधीशहरूले, प्रधान न्यायाधीशहरूले, बारले, उहाँका सहकर्मी बाँकी 19 जना न्यायाधीशले जुन बिन्दुमा प्रश्न उठाउनुभयो त्यही बिन्दुमा उहाँले चाहिँ राजीनामा दिनु पर्थ्यो। यो त जति अहिले चाहिँ गतिरोध छ यो त उहाँको कारणले हो। अब गतिरोधबाट एउटा सङ्कटतर्फ पो जाँदैछौँ हामी त, होइन? अब जनताले पनि अहिले न्याय भनेर खालि चाहिँ फैसला मात्रै खोज्या त होइन होला, होइन? न्याय भनेको त फैसला मात्रै होइन होला। अब उहाँको चाहिँ भाइले चाहिँ उता बाहिरै बसेर चाहिँ बानेश्वरतिर बसेर विभिन्न ठाउँमा उहाँका विभिन्न अखडाहरू छन्, ती अखडाहरूमा बसेर चाहिँ सेटिङ गर्ने, बेन्च सपिङ गर्ने, दाइले त्यही अनुसारको चाहिँ पेशी तोकिदिने, अनि त्यसै अनुसारको हारजित हुने। अब त्यही प्रकृतिको न्याय खोज्नु भएको जनताले भनेदेखि त अब के भनौँ है।
जस्तो कुन कुन मुद्दामा चाहिँ त्यो भएको होला?
अब कुन कुन मुद्दा त यो जति पनि ठुला मुद्दाहरू छन् तपाईँको, अरू किन रञ्जन कोइरालाकै कुरा छ नि, त्यतिखेरै त्यो सम्भव छ त एउटा न्यायाधीशको रूपमा उहाँले जे गर्नुभयो त्यो एउटा चाहिँ विवेकशील कुनै एउटा नागरिकले त्यो सोच्न सक्छ। एउटा चाहिँ आफ्नो श्रीमतीलाई विभत्स हत्या गरेर लास पनि जलाएर चाहिँ गायब पारिएको अवस्था, पार्न खोजिएको अवस्था, त्यस्तो चाहिँ एउटा क्रूर अपराधीलाई चाहिँ उहाँले सजाय चाहिँ घटाइदिने कुरा गर्नुभयो र उहाँले मिडियाबाट अझ इन्टरभ्यू पनि दिनुहुन्छ, उसको पक्षमा फेरि पैरवी गर्नुहुन्छ, उहाँले ऐनका गलत व्याख्याहरू गर्नुहुन्छ विचाराधीन मुद्दाको सम्बन्धमा। हेर्नु न, यो छर्लङ्ग छैन।
रञ्जन कोइरालाको एउटा भयो,
हजुर, रञ्जन कोइरालाको मुद्दाको सम्बन्धमा यस्ता अरू पनि मुद्दाहरू छन्, उहाँले एनसेलकै मुद्दाहरूमा उहाँले त्यो गर्नुभएको छ।
उहाँले त्यो सम्पूर्ण यहाँले जुन आरोप लगाइराख्नु भएको छ, गम्भीर आरोप, यसमा चाहिँ उहाँको एकल बेन्चमा मात्रै भएका मुद्दामा यस्तो भइराखेको छ कि अथवा उहाँले तोकिदिएका अन्य मुद्दामा जसको बेन्चमा त्यो पर्यो त्यहाँ पनि त्यही हुने गरेको थियो कि, स्थिति चाहिँ के हो?
यो उहाँको बेन्च, उहाँसँग बेन्च सेयरिङ गर्ने क्रममा अब के हुन्छ भने हामीले बाहिरबाट हेर्दा त सिद्धान्त त सबै न्यायाधीश बराबर हुन्, सबैको चाहिँ आफ्नो अलग अलग राय हुन्छ अथवा रायमा सहमत नहुन पनि सक्छ भन्ने छ होइन। तर के छ भने व्यावहारिक रूपमा हेर्दाखेरि सिनियर जजले भनिसकेपछि अर्को जजले सामान्यतया मानिदिने अवस्था हुन्छ। हो, त्यो खालको प्रभाव चाहिँ उहाँले पार्नु भएको छ। उहाँले अनि बेन्च तोक्दाखेरि पनि त्यसै गरेर बेन्चहरू तोक्ने र तिनीहरूबाट चाहिँ एउटा इच्छित परिणाम निकाल्ने र त्यसको चाहिँ फाइदा चाहिँ उहाँले, उहाँको भाइले, उहाँका बिचौलियाहरूले लिने र त्यसको दोष चाहिँ, दोषको भागीदार चाहिँ फेरि अरू न्यायाधीश पनि हुनुपर्ने र समग्र न्यायपालिका हुनुपर्ने, यो खालको परिस्थिति छ त्यहाँ।
त्यसो भए चाहिँ प्रधान न्यायाधीश मात्रै चाहिँ अहिलेको जे जति व्यतिथि अदालतमा देखा परिराखेको भनेर यहाँले बताइराख्नु भएको छ, त्यसमा त्यसको प्रमुख र एकल जिम्मेवार भनेको प्रधान न्यायाधीश मात्र, उहाँको बहिर्गमनपछि चाहिँ
एकल मात्रै त होइन, प्रमुख जिम्मेवार उहाँ हो। उहाँ चाहिँ पदमुक्त भइसकेपछि सुधारका क्रमहरूमा अवरोध हुन सक्दैन। अहिले सुधारको अवरोध नै उहाँ हो, उहाँले नै अवरोध गरिरहनु भएको छ।
तर आन्दोलन त उहाँको विरुद्धमा मात्रै केन्द्रित भएको जस्तो देखिन्छ।
हो त, अहिले जसले अवरोध गरेको छ उसैको विरुद्ध त केन्द्रित हुनु पर्यो नि। हामीले अहिले सबैको विरोध गरेर त कहाँबाट हुन्छ? अरूले सुधारको चाहिँ एउटा पक्षमा अहिले आफूलाई उभ्याउनु भएको छ, शुद्धिकरणको पक्षमा उभ्याउनु भएको छ भनेदेखि त उहाँहरूलाई हामीले चाहिँ अब टार्गेट गर्ने कुरा भएन नि। जसले अवरोध गरेको छ त्यो अवरोध खुलाउनु पर्यो नि त।
तर आलोचकहरू के बताइराखेका छन् भने अहिले यहाँहरूको आन्दोलन जुन छ यो भनेको चाहिँ प्रधान न्यायाधीशको राजीनामासँग मात्रै जोडिएको छ। उहाँले राजीनामा दिइसकेपछि आन्दोलनमा अहिले जे जे मुद्दाहरू उठाइएको छ त्यसमा त्यति धेरै अगाडि बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छैन भन्ने कोणबाट भइराखेको टिप्पणी अथवा आलोचनालाई चाहिँ यहाँको जवाफ के छ?
अब यो त के छ भने जस्तो प्रतिवेदन नै अगाडि छ अहिले, हरिकृष्ण कार्की श्रीमान, त्यसपछि प्रकाश राउत श्रीमान लगायतले जुन प्रतिवेदन दिनुभएको छ त्यो प्रतिवेदनमा विकृति विसङ्गतिहरू, भ्रष्टाचार बिचौलियाहरूको प्रकृति के छ भन्ने कुरा सबै आइसकेको छ। अब आउने नेतृत्वले चाहिँ त्यसैलाई आधार बनाएर अगाडि बढ्ने हो। र एउटा के छ भने अब सुधारको पहल कदमी लिनेले त आफ्ना सहकर्मीहरूसँग सहकार्य गर्नु पर्यो, यहाँका स्टेक होल्डरहरूसँग सहकार्य गर्नु पर्यो, जनताको विश्वास जित्नु पर्यो, त्यसपछि क्रमिक रूपमा गर्ने हो। एकैचोटि सबै चोलेन्द्र जाँदाको अर्को दिन सबै ठिकठाक भइहाल्छ भन्ने कुरा होइन कि सुधारको क्रम सुरु हुन्छ। अहिले त सुधारको क्रम चाहिँ रोकिएको छ, अझ चाहिँ व्यथिति बढिरहेको छ। अहिले त खालि हामीले क्षतिलाई न्यूनीकरण गर्नलाई, हानिलाई न्यूनीकरण गर्नलाई मात्रै पहिलो स्टेप भनेको त्यसको लागि हामीले राजीनामा माग्या हो। किन भन्दा उहाँले त यो विकृति विसङ्गति थपिएको थपे, उहाँ पदमा जति बस्नुहुन्छ त्यति जनआस्था घट्ने, न्यायपालिकाप्रतिको व्यथिति विसङ्गति बढेको बढै गर्ने भएको हुनाले त्यो क्रम कम्तीमा रोकियोस्, त्यसपछि चाहिँ अनि फेरि हामीले त्यो व्यथितिलाई घटाउँदै लैजान्छौँ भन्ने कुरा हो।
अब अहिले यहाँहरूले कतै न कतै उठाइराखेका मागहरूमा प्रमुखमा के पनि आरोप चाहिँ के पनि देखिन्छ भने उहाँको राजीनामा माग्नु पछाडिमा एउटा संवैधानिक अङ्गमा उहाँले चाहिँ भागबन्डा खोज्नुभयो अथवा लिनु नै भयो भन्ने कुरा एउटा देखिराखेको छ। त्यो कुरा जोड्दै गर्दाखेरि त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली रहेको अवस्था, अहिलेको सत्तारूढ गठबन्धनसँग चाहिँ उहाँले मन्त्रीकै भाग माग्नुभयो र पछि राजीनामा दिनु, यहाँले नै कार्यक्रमको सुरुवातमा बताइसक्नु भएको छ।
हजुर,
यो अवस्था हेर्दा त यहाँहरूको आन्दोलन चाहिँ न्यायालयको प्रमुख मात्र त्यसमा चाहिँ त्यो तारोमा रहनुभन्दा पनि राजनैतिक दल र तत्कालीन कार्यपालिकाका प्रमुखहरूप्रति पनि यहाँहरूको चाहिँ कार्यपालिकाका प्रमुखहरूप्रति चाहिँ अलिक कम जस्तो र न्यायपालिकाको प्रमुखमा चाहिँ अलिक बढी, यो चाहिँ किन?
अब हाम्रो प्राथमिक दायित्व के हो भन्नेबाट हेरौँ। हामी न्यायिक क्षेत्रको मान्छे भए हुनाले हाम्रो प्राथमिक दायित्व न्यायलाई सुधार गर्ने हो, न्यायपालिकाको नेतृत्वलाई हामीले विकृतितर्फ उन्मुख हुन नदिने हो, हाम्रो प्राथमिक दायित्व त्यो हो। अब समग्र राजनीतिक हिसाबले हेर्ने हो भने तपाईँले भने ठिकै हो, हामीले फेरि राजनीतिक आन्दोलनकै नेतृत्व गर्न गइरहेको छैनौँ। अहिले खालि एउटा न्यायिक शुद्धिकरणको अभियानमा हामीहरू छौँ अहिले। त्यस कारणले अहिले हामीले हाम्रो औकात हेरेर पनि कुरा गर्नुपर्ने हुन्छ। अहिले हाम्रो औकातले अब दलहरूलाई, दलका नेताहरूलाई नै विस्थापन गर्ने त्यो औकात हामीले अहिले वृद्धि गरिसकेका छैनौँ। तर यो आन्दोलन अगाडि बढ्दै गयो, यसमा जनताको समर्थन बढ्दै गयो, जनता पनि जोडिँदै जानुभयो भने अहिलेका यो चाहिँ भ्रष्ट नेतृत्वहरूलाई पनि हामीले विस्थापन गर्नुपर्ने हुन्छ। किन भन्दा प्रधान न्यायाधीशको पछाडि अहिले को को छन् भन्दा यी चाहिँ राजनीतिक यो चाहिँ नेताहरू उहाँसँग साँठगाँठमा छन् र यहाँका भ्रष्ट व्यापारीहरू, कतिपय भ्रष्ट व्यापारीहरू, ठुला ठुला धनाढ्य व्यापारीहरू प्रधान न्यायाधीशको सँग छन्। त्यो बिचौलियाहरू, त्यसपछि ठुला ठुला व्यापारीहरू जोसँग कालो धन छ, अन्तर्राष्ट्रिय गिरोह सञ्चालन गरेका छन्, सम्पत्ति शुद्धिकरण गर्छन् तिनीहरूले। सम्पत्ति शुद्धिकरण गर्नको लागि भ्रष्टाचारको पैसा तिनीहरूको चाहिँ तिनीहरूले लगानी तिनीहरूकोमा जान्छ त्यो होइन, तिनीहरूकोमा लगानी गरिन्छ, त्यसमा नेताहरू पनि जोडिन्छन्, ठुल्ठुला उच्च पदस्थ अधिकारीहरू, प्रधान न्यायाधीश पनि त्यसैमा जोडिनु भएको छ अहिले। किन भन्दा हामीलाई त्यस्ता सूचनाहरू छन्, त्यस्ता सूचनाहरू हामीलाई प्राप्त भएका छन्।
तर यदि यो कुरा चाहिँ यहाँले जे बताइराख्नु भएको छ यदि यो सत्य हो भने त राजनैतिक दल कतै न कतै त्यो व्यवस्थापिकासँग पनि जोडियो, उनीहरूकै प्रतिनिधित्व त्यहाँ रहेको छ, उनीहरू चाहिँ प्रधान न्यायाधीशलाई भोलि महाअभियोगको कुरा, कारवाही पछ्यौतको कुरा पनि अहिले बारले गरिराखेका कारणले गर्दाखेरि त्यो मार्गबाट त यदि यहाँहरूले जुन आन्दोलन गरिराख्नु भएको छ यसले पनि उहाँमाथि दबाब सिर्जना गरिराखेका जस्तो देखिँदैन र राजनैतिक दल नै उहाँ पदमा रहिरहेको देख्न चाहन्छन् भने त यहाँहरूको आन्दोलनले मात्रै एउटा निकास दिने त देखिँदैन नि।
होइन, आन्दोलनले के गर्छ भने आन्दोलनले अरूको दायित्व पनि सम्झाइदिन्छ। दल भनेको नेता मात्रै त होइन नि, शीर्ष नेता मात्रै होइन, दलभित्र पनि आन्तरिक लोकतन्त्रको विधि प्रक्रिया छ, त्यो आन्तरिक लोकतन्त्र क्रियाशील हुनु पर्यो, त्यहाँ सुचारू हुनु पर्यो होइन। अरू नेता कार्यकर्ताले पनि आफ्नो जिम्मेदारी चाहिँ पुरा गर्नु पर्यो। दलको शीर्ष नेताको जे छ अहिले अडान अथवा मौनता, त्यो मौनता भङ्ग गर्नको लागि त्यहाँभित्र पनि त एउटा किसिमको अन्तरसङ्घर्ष चल्नु पर्यो नि। जब हामीले बारले अथवा हामी न्यायिक जगतको हामी सरकारवालाहरूले पहल कदमी लिन्छौँ, दबाब सिर्जना गर्छौँ, त्यसपछि सांसदहरूले पनि आफ्नो दायित्व पुरा गर्नुपर्ने हुन्छ, त्यो गर्छन् भन्ने लाग्छ। किन भन्दा लोकमानको पालामा पनि त्यस्तै त्यस्तै भएको थियो, शीर्ष नेताले च्यापेको च्यापै गर्ने, तर चाहिँ अरू सांसदहरूले चाहिँ इनिसिएटिभ लिएको अवस्था थियो त्यतिखेर।
तर अहिले त्यो स्थिति देख्नुहुन्छ, किनकि दलहरूले जसरी कतै न कतै प्रतिपक्षको कोणबाट हेऱ्यो भने पनि त्यसमा चाहिँ एक प्रकारको जे यहाँले आरोप लगाइराख्नु भएको छ त्यसमा साझेदारी जस्तो, सत्ता पक्षसँग हेऱ्यो भने पनि सत्तारूढ गठबन्धनले पनि एक प्रकारको साझेदारी जस्तो, अनि त्यसमा चाहिँ महाअभियोग भोलिको दिनमा त तिनै आरोपहरूलाई प्रमाणित गर्नको लागि महाअभियोगबाट अगाडि बढ्नुपर्ने होला। त्यो अवस्था हेर्दाखेरि त अलि नमिल्या नमिला विरोधाभास जस्तो देखिँदैन?
हो, यहाँनिर यसैको फाइदा प्रधान न्यायाधीशले लिनुभएको छ। केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले संवैधानिक पदहरूमा, न्यायाधीशका पदहरूमा भागबन्डा गर्नुभयो। संसद विघटन पनि उहाँहरूको साँठगाँठमै भएको हो, किन भन्दा संसद विघटनको फाइदा यी दुईजना मान्छेले लिनुभयो खास गरेर। किन भन्दा 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्ति त उहाँहरूको जोडबलमा भएको हो, तिनीहरूको संसदीय सुनवाई नगरिकन चाहिँ तिनीहरूको नियुक्ति भयो होइन, भनेपछि त्यसको लाभ चाहिँ लिनुभयो त्यतिखेर। पछि त अब मन्त्री नै अब भागबन्डामा चाहिँ मन्त्री दिने, अदालतमा विचाराधीन मुद्दाहरूमा चाहिँ हेरिदिनु पर्ने होइन, त्यो खालको परिस्थिति बनेपछि अहिलेको सत्तारूढ गठबन्धनसँग पनि उहाँको चाहिँ सम्बन्ध छ। अब ती विषय हामीले चर्काउँदै जाँदाखेरि के छ भने प्रधान न्यायाधीश मात्रै दोषी कहाँ हो र? त्यहाँ चाहिँ अहिलेको सत्ता पक्ष पनि दोषी, अहिलेको विपक्ष पनि दोषी, तिनका नेताहरू दोषी। अब आफै नै दोषी हुने गरी त यिनीहरूले के महाभियोग लगाउलान् भन्ने एउटा कोण छ। त्यो चाहिँ वस्तुस्थिति हेर्दा त्यो अवस्था पनि हो। अहिले चाहिँ विलम्ब हुनुको एउटा कारण त्यो पनि हो। अर्को भनेको त भ्रष्टाचारकै कुरा हो। भ्रष्टाचार र उहाँको न्यायिक चरित्रको कुरा जो छ, अब यसलाई हामीले अझै चाहिँ जति माथि उठाउनु पर्थ्यो, जति यसलाई चाहिँ प्रकट गराउनु पर्थ्यो, त्यो अलि ढिलाइ भएको हो। यसका प्रमाणहरूलाई अझै हामीले खुलस्त बनाइदिनुपर्छ। त्यो गरिसकेपछि मलाई लाग्छ त्यो चाहिँ सिधै त्यसको कुनै सैद्धान्तिक व्याख्या विश्लेषण चाहिँदैन भ्रष्टाचारको सम्बन्धमा। अरूको सम्बन्धमा हो भने अब यो भागबन्डा यताउता यसलाई शक्ति पृथकीकरण एउटा थ्योरिटिकल कुराहरूसँग बढी जोडेर आम जनतालाई त्यहाँबाट चाहिँ अलिक र कार्यकर्तालाई भुलभुलैयामा पार्ने एउटा सम्भावना रहन्छ त्यहाँ। तर जब भ्रष्टाचार र उहाँको चरित्र, न्यायिक चरित्र, उहाँको नैतिक चरित्रको कुराहरू उठ्छ नि, त्यतिखेर जनताले मलाई लाग्छ नेताको पनि कुरा सुन्दैन। त्यतिखेर पार्टी पङ्क्तिका अरू चाहिँ सदस्यहरूले पनि नेताको कुरा नसुन्न पनि सक्ने अवस्था हुन्छ। त्यस कारणले मैले के देख्छु भने भ्रष्टाचारको कुरा जति उजागर हुँदै जान्छ त्यति उहाँलाई महाभियोग लगाउने अथवा राजीनामा गराउने कुराहरू निकट आउँछ।
तर आन्दोलनको जुन स्वरूप अहिले देखा परिराखेको छ, जुन रूपमा धरना कालोपट्टिमा यहाँहरू बसिराख्नु भएको छ, यसैले निरन्तरता पाउँदैछ कि योभन्दा अगाडि यहाँले जुन भन्नुभयो नि भ्रष्टाचारका तथ्यहरू प्रकाशमा ल्याउने कुराहरू, त्यो पनि क्रमिक रूपमा अब हुँदै जान्छ?
त्यो त अवश्य हुन्छ, मिडियामा आएको छ। अब यसमा खास गरेर कानुन व्यवसायीहरूको सहयोग चाहिन्छ। को कोले कुन कुन मुद्दामा कस्तो अवस्था देखेको छ होइन, विकृति विसङ्गति भ्रष्टाचारका कुराहरू त्यसलाई प्रकट गराउने पहल सबैले गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो तथ्य हो। तथ्य प्रमाण आइसकेपछि त तपाईँले हजारवटा तर्क गर्नुभन्दा एउटा तथ्य प्रमाण दिनु नै काफी छ नि। त्यस कारणले त्यसमा हाम्रो चाहिँ ध्यान केन्द्रित हुनुपर्छ। हाम्रो आन्दोलन त्यो सँगसँगै अगाडि बढ्नुपर्छ, त्यसलाई पछ्याउनुपर्छ। हाम्रो आन्दोलनले कुनै वस्तु तथ्यलाई पछ्यायो भने हाम्रो आन्दोलन सफल हुन्छ, तर खालि हामीले एउटा पर्सेप्सन मात्रै दिएर हुँदैन भन्ने लाग्छ मलाई।
तर अब अहिले जे जस्तो अवस्था निर्माण भइराखेको छ, यहाँहरूमाथि पनि लागिराखेको आरोप के छ भने सम्पूर्ण कानुन व्यवसायीहरू, बारको नेतृत्व, सम्पूर्ण पदाधिकारीहरू, त्यसमा पनि केही फरक मत होला, तर सम्पूर्ण पदाधिकारीहरू अहिले जसरी आन्दोलनमा उभिराखेको अवस्था छ, यो सङ्ख्यात्मक रूपमा पनि जुन सहभागिता छ नि, सहभागिता चाहिँ एकदमै न्यून भयो, बारभित्रै पनि यसलाई लिएर व्यापक असन्तुष्टि छ भन्ने कोणबाट आइराखेको कुरालाई चाहिँ कसरी हेर्नुभएको छ? त्यस्तै हो स्थिति के हो?
त्यस्तो होइन, सङ्ख्यात्मक हेर्नुभयो भने तपाईँ अब यही जनता टेलिभिजनको पनि पत्रकार साथीहरू त्यहाँ हुनुहुन्छ र उहाँहरूले अरू बेला पनि कानुनी क्षेत्रको समाचार लेख्नुहुन्छ, उहाँहरूले मतलब समाचार बनाउनुहुन्छ। हाम्रो सक्रिय कानुन व्यवसाय काठमाडौँमा कति हो भन्दा त्यही 1000, 1200, 1500 होला। अब त्यो पनि एभ्रिडे चाहिँ कोर्ट प्र्याक्टिसमा आउने भनेको हजारकै हाराहारीमा होला। अहिले हामी हजारको हाराहारीमा त्यहाँ चाहिँ गेटमा धरना दिने हामी हजारको हाराहारीमा छौँ हामी। र देशभरि विभिन्न बार एकाइहरूमा यस्तै कार्यक्रमहरू अहिले चाहिँ सञ्चालन भइरहेका छन्। भनेपछि अब बारले, सिङ्गो बारले एक ढिक्का भएर चाहिँ निर्णय गरेको छ। उसका 90वटा चाहिँ इकाइहरूले पनि त्यही निर्णयलाई मानेर चाहिँ आन्दोलनमा छन्। अहिले पूर्व न्यायाधीशहरूले भनिसक्नु भएको छ, पूर्व न्यायाधीशको समाजले अनि वर्तमान न्यायाधीशहरूको पनि समाज, न्यायाधीश समाजले पनि विज्ञप्ति निकालिसकेको छ। पूर्व प्रधान न्यायाधीशहरूले भन्नुभएको छ, पूर्व कुलपतिहरूले भनिसक्नु भएको छ, त्यसै गरेर पूर्व चाहिँ के अरे प्राध्यापक सङ्घले भनिसकेको छ। अब लगभग अब मिडिया जगतले यही कुरा नै पुष्टि गरिरहेको छ, नागरिक समाजले त्यही भनिसकेको छ, बृहत नागरिक समाजले। भनेपछि अब यो अन्तर्राष्ट्रिय संस्थाले पनि भनिसके। अब यो कुराहरू के छ भने अब हामी सबै आन्दोलनमा जोडिसकेका छौँ। यसमा चाहिँ अब धेरै ठुलो तब्कामा हाम्रो कानुन क्षेत्रको करिब करिब 95% चाहिँ यो आन्दोलनमा सरिक भइसकेको छ।
अब अर्को कुरा के पनि उठाइराखेको अवस्था छ भने अहिले यहाँ आन्दोलनलाई लिएर यहाँहरू चाहिँ उत्पादन कुनै पनि एउटा प्रणाली छ, त्यो प्रणालीप्रति चाहिँ यहाँहरू निरपेक्ष जस्तो र त्यो प्रणालीबाट उत्पादन भएको फोहोर सफा गर्न मात्रै लागिराख्नु भएको छ। जति बेलासम्म प्रणाली व्यवस्था परिवर्तन हुँदैन त्यति बेलासम्म चाहिँ अहिले जे अवस्था छ नि यसले चाहिँ निरन्तरता पाइरहेको छ, यसको पुनरावृत्ति भइरहेको छ भन्ने कोणबाट आइराखेको कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? किनकि त्यो न्यायाधीशको नियुक्तिको प्रक्रियादेखि आजसम्मको कुरा चाहिँ जोडिन्छ कि त्यसमा?
होइन, न्यायाधीशको नियुक्तिको प्रक्रियामा हो प्रणालीगत रूपमा राजनीतिक मान्छे अलि हाबी भए भन्ने कुरा छ, तर चाहिँ प्रणालीकै दोषको कारणले यो सबै भएको भनेर जसरी चाहिँ यसलाई टार्न खोजिन्छ नि, अनि व्यक्तिलाई चाहिँ पात्रलाई शङ्काको सुविधा दिने अनि दोष जति प्रणालीलाई दिने, यो जतिको बेठिक तर्क, यो एङ्गल अहिलेको हिसाबले यो एङ्गल सबैभन्दा बेठिक एङ्गल यो हो। हेर्नुहोस्, प्रणालीलाई हामीले दोष दिएर जहिले पनि हामीले प्रणालीलाई दोष दिएर हामी चाहिँ पात्र ठिक, प्रणाली बेठिक भए हुनाले हामीले गर्न नसकेको अथवा चाहिँ हाम्रा नेताले गर्न नसकेको, जिम्मेवार मान्छेले गर्न नसकेको भनेर भन्दैछौँ नि, यसले हामीलाई कहिले पनि टुङ्गोमा पुर्याउँदैन। जहिले पनि हामीले यही प्रणालीबाट पनि हामीले गर्न सक्छौँ भन्ने कुरा, यो प्रणालीले के चाहिँ एउटा भ्रष्टाचारीलाई चाहिँ नियुक्ति गर त भनेको छैन होला, होइन? एकदमै चाहिँ त्यहाँ नियुक्त भइसकेको मान्छेले भ्रष्टाचार गर पनि भनेको छैन होला, अथवा राजनीतिक निर्णय गर, त्यहाँ बसेर राजनीतिक काम गर पनि भनेको छैन होला। यो कुराहरू हामीले बुझिदिनुपर्छ। अब यो जस्तो न्यायाधीश नियुक्तिकोमा तपाईँले हेर्नुभयो भने न्याय परिषद 47 सालदेखि न्याय परिषद छ, त्यतिखेर न्यायाधीशकै बाहुल्यता थियो। न्यायाधीशको बाहुल्यता छँदाखेरि पनि त गोपाल पराजुली त्यहीँबाट छिरेका हुन्, ती त राजनीति नै गर्थे, राजनीति गर्थे। त्यसै गरेर चोलेन्द्र शमशेर त्यसैबाट छिरेका हुन्, चोलेन्द्र शमशेर पनि त त्यही चाहिँ 47 सालको संविधान अन्तर्गतको संरचनाबाट छिरेका हुन्, न्यायाधीशकै कोटाबाट छिरिया होलान्, अझ न्यायाधीशले ल्याए होला नि त उहाँलाई, होइन? भनेपछि न्यायाधीशले ल्याएका मान्छे कस्ता रहेछन् त? अथवा त्यतिखेर 47 सालको संविधान बमोजिम विश्वनाथले नै ल्याएका मान्छे गोपाल पराजुली कस्तो छिर्नु भएछ त त्यहाँ, होइन? उहाँहरूले के हो भने अब यो कुरा त्यतिखेर उहाँहरू चाहिँ त्यो कानुन मन्त्री नै बसे पनि उसले राजनीतिक निर्णय गर्नलाई बसे होइन नि त त्यहाँ। त्यसले त त्यहाँ एउटा थिति बसाल्छ, न्याय परिषदभित्र थिति बसाल्छ, उसले मेरिटको आधारमा चाहिँ मान्छेलाई छनौट गर्छ र छनौट भइसकेको मान्छेको चाहिँ राम्रोसँग उसको चाहिँ अनुगमन गर्छ, उसको सुपरिवेक्षण गर्छ र चाहिँ उसले गल्ती गर्यो भनेदेखि उसलाई जवाबदेही बनाउँछ, दण्ड र पुरस्कारको प्रत्याभूति दिन्छ। दण्ड र पुरस्कारको प्रत्याभूति भयो भनेदेखि त जुनसुकै प्रणालीले राम्रो काम गर्छ नि। त्यस कारणले दण्ड र पुरस्कार एउटा न्यायाधीशलाई अहिलेसम्म भ्रष्टाचारको मुद्दा लागेको छैन, मान्नुहोस् के हो त्यो भन्नुहोस् न। अहिलेसम्म के न्यायिक भ्रष्टाचार छ रे, न्यायाधीशहरू भ्रष्टाचारी छन् रे, बिचौलिया न्यायाधीश बिचौलियाको काम पनि गर्छन् रे कतिपय अहिले पछिल्लो समयमा हेर्दाखेरि त, तर एकजनालाई पनि कारवाही भएको छैन। भनेपछि त्यो प्रणालीको मात्रै दोष होइन नि त त्यो त।
त्यसो भए चाहिँ यसमा चाहिँ पात्र दोष चाहिँ पात्रमा, प्रवृत्तिमा वा प्रणालीमा अथवा सबैमा केही न केही खोट भएर यो समष्टिमा चाहिँ आजको समस्या।
मुख्य दोष चाहिँ पात्रको हो, नेतृत्वकर्ताको दोष हो। दण्ड र पुरस्कारको चाहिँ यो पद्धति चाहिँ हामीले बसाल्नुपर्छ। राम्रो काम गर्नलाई त उसलाई त चाहिँ प्रोत्साहन दिएर नेतृत्वमै पुर्याउने हो नि, उसलाई दण्डित गर्न भएन नि। नराम्रो काम गर्नलाई त उसलाई किन पदमुक्त मात्रै जेलै पठाउने हो नि, त्यो काम भएन नि त। त्यो काम नभए हुनाले अहिले के छ, नराम्रा मान्छेहरू हाबी भए, चोलेन्द्र जस्ता मान्छेहरू होइन। चोलेन्द्र कस्ता थिए भन्ने कुरा उनी नगरपालिकामा काम गर्दादेखि नै हाम्रा वरिष्ठज्यूहरूलाई थाहा छ नि। चोलेन्द्र नगरपालिकाको सुब्बा हुँदाखेरि उनले के गर्थे? अहिले हाम्रा पुराना वरिष्ठज्यूहरूको अनुभव सुन्ने हो भनेदेखि त उनको अगाडि फाइल पुगेपछि 10 रुपियाँ नदिएसम्म फाइल सर्दैन थियो भन्छन्। त्यस्तो मान्छेलाई किन नियुक्ति गर्यो? 47 सालको संविधान बमोजिमको न्याय परिषदले नियुक्ति गरे होइन त? प्रणाली ठिक भएर मात्रै हुँदो रहेछ त, किन रोकिएन त्यतिखेर? हो अहिले चाहिँ के छ भने अब न्याय परिषदमा न्यायाधीश जम्मा दुईजना हुनुहुन्छ कि दुईजना न्यायाधीश हुँदा पनि त एउटै राय त आएन त फेरि नियुक्तिको क्रममा। अहिलेका चाहिँ प्रधान न्यायाधीश त्यसो भए त दुईजना न्यायाधीश जो न्यायाधीशले पनि आफ्नो केही मान्छेहरूलाई ताने नि, अहिले लगे नि, प्रधान न्यायाधीशले लगेका मान्छे त सबभन्दा विवादित भए त अहिले त। बिचौलिया जसलाई भनिया छ नि, न्यायाधीश नै बिचौलिया छन् भनिया छ नि, उहाँले हाइकोर्टमा नियुक्ति गरेका मान्छेहरू ती त 24 घन्टामा दिनमा 16 घन्टा त बिचौलियाको काम गर्थे, प्र्याक्टिस त ल प्र्याक्टिस गर्दैन थिए नि। ती मान्छे त कुनै नेताले ल्याएको मान्छे, कानुन मन्त्रीले ल्याएको मान्छे होइन नि। न्याय परिषदको अर्को चाहिँ बारबाट गएको सदस्यले, बारले सिफारिस गरेर गएको सदस्यले अथवा प्रधानमन्त्रीले चाहिँ तोकेको सदस्य, कानुनविद सदस्यले ल्याएको मान्छे त होइन त। चोलेन्द्र श्रीमानले प्रधान न्यायाधीशले नै ल्याएको मान्छे नै अहिले न्यायाधीश भइकन पनि बिचौलियाको काम गर्छ भनिसकेपछि के न्यायाधीशकै चाहिँ त्यहाँ बाहुल्यता हुँदैमा न्याय परिषदमा राम्रा मान्छे ल्याउँछन् भन्ने कुराको ग्यारेन्टी रहेछ त? रहेनछ नि।
त्यसो भए चाहिँ जस्तो अब प्रधान न्यायाधीशकै नियुक्तिको सन्दर्भ कुरा गर्दाखेरि संवैधानिक परिषद होइन, संवैधानिक परिषदपछि गएर फेरि संसदीय सुनवाई जुन प्रक्रियाबाट आउँछ नि, यति हुँदा हुँदै पनि फेरि यो तहको चाहिँ गडबडीको कुरा अहिले चाहिँ यहाँले उठाइराख्नु भएको छ।
हजुर,
त्यसो भए यहाँले अगाडि जुन उल्लेख गर्नुभएको पुरस्कार र दण्डको कुरा, अहिलेको जुन व्यवस्था छ अथवा प्रणाली छ त्यसमा यहाँले जुन अपेक्षा गरिराख्नु भएको छ त्यसको परिपूर्ति हुने सम्भावना छ कि छैन?
अहिले हेर्नुहोस्, यो कुरा त अब हामीले थ्योरिटिकल रूपमा हेर्दाखेरि एउटा सामाजिक परिवेश, राजनीतिक परिवेश के छ त्योसँग म्याच गर्दो कुरा हुने कुरा गर्दाखेरि एउटा हुन्छ। अब तब जब भ्रष्टाचारी नै सत्तामा पुगिसके, भ्रष्टाचारी यति भीमकाय भयो कि तिनलाई चाहिँ कानुनले डोर्याउनै नसक्ने भयो होइन, हात्ती जत्रो चाहिँ भ्रष्टाचारी भयो होइन, त्यसलाई एउटा चाहिँ सामान्य एउटा कुकुर बान्ने साङ्लोले अब म डोराउँछु भनेर हुँदैन नि। अब भ्रष्टाचारी उहाँ चाहिँ हात्ती जत्रो भइसक्यो, भीमकाय भइसक्यो, तर कानुन हाम्रो प्रणाली चाहिँ हाम्रो संयन्त्रहरूका ढोका चाहिँ साना छन् भनेदेखि त हुँदैन नि त। अब भ्रष्टाचारी नै स्वयं प्रधान न्यायाधीशको पदमा गइसक्यो भने अब तपाईँले त्यो संरचना जतिसुकै राम्रो बनाउनुहोस् न, के गर्नुहुन्छ त्यसपछि? परिस्थिति यो हो अहिले। यहाँका चाहिँ भ्रष्टाचारीहरू, यहाँका चाहिँ कालोधनवालाहरू, यहाँका कतिपय चाहिँ कालोधनको आधारमा चाहिँ व्यवसाय गरेर चाहिँ यो कालोधनले चाहिँ धनी भएका पुँजीपति वर्गहरू, तिनीहरू यति ठुला भइसके कि तिनले चाहिँ यहाँको प्रणालीलाई कजाउन सक्ने भइसके, प्रधान न्यायाधीशलाई कजाउने, हाम्रा नेताहरूलाई, प्रधानमन्त्रीलाई कजाउने भइसके तिनीहरू। अब त्यो परिस्थितिमा हामीले चाहिँ अब जति चाहिँ राम्रो ल्याए पनि तिनीहरूकै चाहिँ प्रभुत्व हाबी हुन्छ त्यहाँ, जति राम्रो प्रणाली स्थिति बसाल्न खोजे पनि। त्यस कारणले गर्दाखेरि यो अर्थ राजनीतिक चरित्र बदल्नुपर्छ। तिनीहरूलाई कोही न कोही चाहिँ अब सत्तामा पुगेको बेलामा तिनलाई चाहिँ कानुनभित्र, कानुनको मातहतमा ल्याउने, काबुमा ल्याउने, तिनको चाहिँ कालोधन खोज्ने, राज्यले चाहिँ जफत गर्ने गर्यो भने तिनको साइज चाहिँ सानो हुँदै गयो, ठिक्कको साइज भयो भनेदेखि कानुनले काम गर्न थाल्छ। लको हेजिमोनी, लिगल हेजिमोनी तब सुरु हुन्छ। अहिले लिगल हेजिमोनी, लको हेजिमोनी होइन कि अहिले चाहिँ यी चाहिँ माफियाहरूको हेजिमोनी छ नेपालमा, र यी नेताहरूले पनि, प्रधान न्यायाधीशले पनि ती माफियाहरूको लागि काम गरिरहेछन्।
भनिसकेपछि यहाँले समस्याको जुन उजागर गरिराख्नु, समाधान के त? अहिलेको जुन व्यवस्था, जुन प्रणाली, जुन हामीले व्यवस्था गरिराखेका छौँ नि, यसैबाट यी समस्याहरूको सम्बोधन हुन सक्ने सम्भावना यहाँले देख्नुहुन्छ कि अथवा यसको लागि अलिक फरक ढङ्गले सोच्नुपर्ने, अलिक फरक ढङ्गले जानुपर्ने, अथवा जे समस्या छ त्यो चाहिँ समाधान नै नभएको हो कि के हो?
यो त अब यो ठुलो जनआन्दोलन हुनुपर्ने हुन्छ यस्तोमा त। हामीले अहिले त खालि हानि न्यूनीकरण होस् कम्तीमा, अनि हानि न्यूनीकरण भइसकेपछि यो चाहिँ क्षति चाहिँ रोकिने क्रम होस् पहिला, होइन, रोकियोस्, त्यसपछि सुधारको सुरुवात होस् भने हो नि। अब सुधार गर्दै जाँदा फेरि यी भीमकाय चाहिँ यो चाहिँ भ्रष्ट सञ्जालले चाहिँ अवरुद्ध गर्ने होला, किन भन्दा यी बिचौलिया जो आज चोलेन्द्रसँग छन् होइन, ती बिचौलिया त भोलि अर्को प्रधान न्यायाधीश आउँदा उसँग पनि टाँसिन जालान्, अथवा नेता मार्फत आउने प्रधान न्यायाधीशलाई फेरि दबाब देलान्, घेराबन्दीमा पार्लान्। त्यो कुरा त छँदैछ नि। त्यस कारणले जनता यसमा जागरुक हुनु पर्यो। जनता खालि अहिले के छ भने जनताको पनि अवस्था यही देखिया छ। अब चोलेन्द्रले चाहिँ, चोलेन्द्रका भाइहरूले चाहिँ अब दिनको 1000 2000 दिएर पनि मान्छेहरू अब चाहिँ आन्दोलनमा हिँडिने जस्तो परिस्थिति भयो होइन, हो यस्तो खालको परिस्थिति। त्यस कारणले हामी जनता पनि त स्ट्रङ हुनु पर्यो, जनताले पनि आफ्नो योग्यता बढाउनु पर्यो नि त होइन। Democracy, rule of law, human राइट्सको लागि होइन, सुशासनको लागि त जनताले पनि आफ्नो योग्यता बढाउनु पर्छ नि। हामी चाहिँ तिनै भ्रष्टले चाहिँ एक छाक मासु भात खान दियो भने तिनीको पछि चाहिँ चुनाव प्रचारमा हिँडिदिने, तिनीको कार्यकर्ता हुने, तिनलाई भोट हालिदिने, हाम्रो पनि त अवस्था यो छ नि।
त्यसो भए अब कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अन्तिममा चाहिँ अहिले प्रधान न्यायाधीशको राजीनामा नआउने बेलासम्म अथवा उहाँले राजीनामा दिन्न भनेर बसिराखेको अवस्था र यहाँहरूको आन्दोलन चलिराखेको अवस्थामा जुन मारमा चाहिँ नागरिकहरू परिराखेको जुन देखा परिराखेको छ नि, यसलाई चाहिँ यही रूपमै अब अगाडि बढिराख्ने हो कि यसमा केही परिवर्तन ल्याउनुहुन्छ? किनकि अहिलेको अवस्था हेर्दाखेरि आन्दोलन अन्त्यन रूपमा अगाडि बढिराख्ने, जति बेलासम्म राजनैतिक दलको यसमा समर्थन सक्रिय रूपमा रहँदैन त्यति बेलासम्म त यहाँहरूको आन्दोलनले मात्रै उहाँलाई राजीनामा दिन बाध्य पार्ने भयो, अहिलेसम्म दिइसक्नुहुन्थ्यो होला, त्यो देखिँदैन। त्यस कारणले गर्दाखेरि के हुन्छ?
हामीले के छ भने अब जनतालाई पिरमर्का परेका जनताहरूलाई हामी के भन्छौँ भने बन्दी प्रत्यक्षीकरणका मुद्दा छन् भने अरू अदालतमा पनि लाग्छ, जिल्ला अदालतमा पनि मुद्दा लाग्छ, उच्च अदालतमा पनि लाग्छ, त्यताबाट गर्नुहोस्।
सर्वोच्चमा जे जति अहिले बन्दी प्रत्यक्षीकरणका मुद्दा छन् ती चाहिँ अब सुनवाई गर्नै पर्छ, तर प्रधान न्यायाधीशसँग बेन्च सेयरिङ गर्नु हुँदैन, होइन? उहाँले पेशी तोक्नै हुँदैन, उहाँले तोकेको पेशीमै बस्नु हुँदैन भन्ने कुरा हो। तर हामीले एउटा एक्सेप्सनको रूपमा चाहिँ बन्दी प्रत्यक्षीकरण जो चाहिँ मान्छे थुनामा परेको छ गैर कानुनी भने त्यो हेर्ने कि भन्नेसम्मको कुरा थियो। अब त्यसको विकल्प चाहिँ अरू अदालतहरू छन्, त्यस कारण अरू अदालतबाट त्यो गर्न सकिने अवस्था छ। अरू त उहाँले तोकेको बेन्चमा बस्ने कुरै हुँदैन। उहाँले चाहिँ उहाँको भाइले चाहिँ बानेश्वरमा बसेर सेटिङ गरेर चाहिँ अनि मुद्दा तोक्छ, बेन्च चोकिङ गर्छ, उताबाट पैसा बुझेर चाहिँ पेशी तोकिन्छ। अनि त्यस्तो चाहिँ बेन्चमा गएर कोही बस्छ, त्यहाँ गएर कोही बहस गर्छ, यो कुरा अहिले चाहिँ प्रकट भयो नि त यो कुराहरू। त्यस कारणले हामीले अहिले के हो भने आन्दोलनलाई अझै बढाउने हो। यति हुँदा पनि नेताहरूले आफ्नो जिम्मेदारी महसुस गर्दैन, सांसदले आफ्नो जिम्मेदारी महसुस गर्दैनन् भने यो आन्दोलन उनीहरूको विरुद्ध पनि लक्षित हुन्छ। हामी नेपाली जनतालाई आह्वान गर्छौँ, हामीले के राजनीति गर्नु हुँदैन र हामी कालो कोट फालेर त्यसपछि हामी राजनीतिमा हुम्यौँला नि त, त्यो पनि त गर्नु पर्यो नि, होइन? विकल्प दिने हो नि। गणतन्त्र भनेको त हरेक नागरिकले विकल्प दिन सक्छ भने हो नि त। हरेक नागरिक विकल्प दिनको लागि योग्य छ। अब सांसदले काम गरेनन्, विकल्प दिने को त? तपाईँ हामी पनि त विकल्प दिनको लागि योग्य छौँ नि, हामी इक्वल सिटिजन हो नि त। नेताहरूले काम गरेनन् अथवा कुनै पार्टीले काम गरेनन्, विकल्प दिन तयार हुनुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।